जबसम्म लम्पसारवादी र भ्रष्ट सरकारले वान टु वान नरेन्द्र मोदीसँग वार्ता गर्नु हुँदैन, जबसम्म उहाँले युएन र अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दालाई लैजानुहुन्न, तबसम्म चाहिँ हामीले वार्ता गर्न, हामीले आन्दोलन गर्न, मुभमेन्ट गर्न, सामाजिक सञ्जालमा बोल्न, फेसबुक ट्विटरहरूमा लेख्न आवश्यक छ। र
एउटा अपाङ्ग अशक्तको हैसियतले म आएको छु, किन यो देशको यो राष्ट्रिय अन्तर्राष्ट्रियको आवाज हो, देशको आवाज।
भारतीय दलाल सरकारले जुन खालको हाम्रो नेपालको भूमि लिम्पियाधुरा कालापानी लगायतको क्षेत्रलाई अतिक्रमण गरेको छ, त्यसको विरुद्धमा हामी
कानुन निर्माण गर्ने थलो भनेको संसद हो, पार्लियामेन्ट हो। पार्लियामेन्ट मेम्बर हुन भुटानमा स्नातक योग्यता चाहिन्छ। चोर र निर्दोष करार गर्ने न्यायाधीश हो र तपाईँ मिडियाकर्मी हो, त्यस कारणले गर्दाखेरि तपाईँ अख्तियार पनि होइन, अदालत पनि होइन र इतिहासको किनारामा उभिएको फड्के किनाराको साक्षी भएर तपाईँहरूले हेर्ने हो।
विशुद्ध भारतको बल्मी चाहिँ पद्धति देखिन्छ र लम्पसारवाद सरकारको चरित्र देखिन्छ। हेर्नुहोस् है, अनि यही आफ्नो सत्ता टिकाइराख्नका लागि विशेष त एउटा तपाईँले केही दिन अगाडिको एउटा सिनेरी तपाईँहरूले देख्नुभएको होला, प्रचण्ड, माधव नेपाल, वामदेव गौतम र केपी ओली बिचको एउटा कन्फ्लिक्ट थियो, जसलाई चाहिँ मेन्टेन गर्नका लागि चाहिने चिनिया राजदूतले सशक्त भूमिका खेल्नुभएको थियो। भर्खर अहिले 10 बजे छुटेका छौँ,
हजुर,
अहिले त 10:30 भइसक्यो त।
अब घर जानु पर्यो, 10:30 भयो, जानु पर्यो, खाना खानु पर्यो, बस्नु पर्यो, त्यसपछि अलिकता कुल हुनु पर्यो, सोच्नु पर्यो।
ल्याउँ भन्ने अभियन्ता साथीहरूलाई
आज तेस्रो पटक हाम्रो अभियन्ता
नमस्कार
सर्वप्रथम त
हेमराज थापा,
सबैलाई।
यो रात्रि समयमा यहाँहरूलाई स्वागत गर्दछौँ।
पुण्य गौतम, मङ्गल थापा लगायत जनआन्दोलनको घाइते नरदेव सर लगायत भर्खरै आइपुग्नु भएको छ।
हामी
राति 10 बजे उहाँहरूलाई छोडिएको छ। ल दाइ सुरु गरौँ।
प्रशासनले तपाईँहरूलाई मध्य दिउँसो समातेर मध्यराति छोडिरहेछ, यसमा के लाग्छ तपाईँहरूलाई? यो प्रशासनको बाध्यता कि प्रशासनले जानी जानी मध्यराति बाटोमा छोडिदिएछ?
हामी यसो गर्छौँ, औपचारिकताको निम्ति
हजुर, अलिक अगाडि आइदिनुहोस्।
थोरै अगाडि आइदिनुहोस्,
हेमराजी यता बस्नु होला। औपचारिकताको निम्ति उहाँहरू व्यक्तिगत रूपमा हामी आफ्नो नाम भन्छौँ, त्यसपछि सुरु गर्छौँ।
अलि यता आइदिनुहोस्, थोरै अघि आइदिनु सबैजना,
हजुर
आफ्नो नाम बाबुरामजी तपाईँले भन्नु।
म बाबुराम तामाङ, म उहाँहरूलाई यो जुन देशभक्ति आन्दोलनको र साथीको रूपमा उभिएको छु।
हजुर,
जस्तै उहाँहरू हुनुहुन्छ, जस्तै हेमराज थापाजी अनि मङ्गल थापाजी अनि हाम्रो पुण्य सर अनि नरराजजी र अर्को प्रकाश थापाजी, उहाँहरूसँगको रूपमा चाहिँ म
यता यता
नछेकिनुहोस् ल।
जिम्मेवारको रूपमा चाहिँ म यहाँ अहिले।
हजुर।
यो तपाईँहरूको कतिौँ दिन हो आज प्रहरीमा जाँदै बाहिर हुँदै भित्र हुने क्रमको कतिौँ दिन हो आज?
यसो गरेर अलि व्यवस्थित ढङ्गले हामी विचार दिन्छौँ। म अलिकति केही कुरा राख्न चाहन्छु। जस्तो हामी यो माटोको रक्षाको निम्ति हाम्रो लुटिएको जमिन फिर्ता हुनुपर्छ भन्ने मान्यताका साथ यसरी राष्ट्रियताको महासमरमा होमिएका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ हामी सबै नेपाली जनता हौँ। होला हौँ, म नेकपाको नेता कार्यकर्ता होला, उहाँ त्यहाँ हुनुहोला, उहाँको स्वतन्त्र विचार होला, आफ्नो विचार होला, नरनाथजीको आफ्नो खालको ओपिनियन होला, तर हामी we are all Nepalese people, हामी सबै देशभक्त नेपालीहरू शिरमा कफन बाँधेर भारतीय विस्तारवाद मुर्दाबाद, लुटिएको जमिन फिर्ता गर, हाम्रो मातृभूमि हामीलाई प्राणभन्दा प्यारो छ। अझ उहाँहरूले के भन्नुहुन्छ, हामी त देशभक्त, सरकार जिन्दाबाद, नेकपा जिन्दाबाद भन्ने मान्यताका साथ यहाँ उत्रिएका छौँ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हामी अलोकप्रिय सत्यको पैरवी गरौँ, बहस गरौँ, लोकप्रिय झुटको पक्षमा नजाउँ।
यो त यो हजुरले भन्दै जाँदाखेरि आफै धामी आफै झाँक्री जस्तो देखिन्छ नि त।
हजुर,
नेकपा जिन्दाबाद भन्ने समय हो र यो मातृभूमि जिन्दाबाद भन्ने समय होइन र?
त एउटा स्थापित लोकतान्त्रिक पार्टी, सुन्नुहोस्
तपाईँकै सरकारले, यहाँकै सरकारले केपी ओलीबाट हामी आज राति 11 जुन 10 बजिरहेछ अहिले छोडिएको, यो छोड्ने समय हो?
हजुर, होइन यसलाई तपाईँ पोलिटिसाइज नगर्नुहोस्, किनभने प्रशासनको नियम होला। त्यहाँ हामीले सोधौँ, सुन्नुहोस्, हामीले पनि सोधौँ।
प्रशासनको तपाईँको घर नजिकै होला, तर यहाँ कसैलाई 6 किलोमिटर जानु पर्यो भने गाडीको व्यवस्था, साधनको यातायातको व्यवस्था चाहिँ कसले गर्छ?
अलिकति तपाईँहरू अलिकति दिग्गज हुनुहुन्छ, अब तपाईँहरूलाई हामीले अलि महत्त्व दिएर यहाँ राखेका हौँ भनेर झन्डै हामीले त के सोचेका थियौँ भने त्यहाँ हामीलाई हिरासतमा पो राखिएन भनेर हामीले सोचिसकेका थियौँ। तर तपाईँहरू अलिकति दिग्गज हो, महत्त्वपूर्ण व्यक्ति हो, त्यसकारण तपाईँहरूलाई सम्मानका साथ यता राखिएको भनेर चौरबाट हामीलाई हलमा लगियो।
हजुर,
त्यसकारणले बाँकी कुराहरू साथीहरू राख्नुहुनेछ। मैले यति कुरा भनौँ कि हाम्रो 70,000 हेक्टर जमिन जो विस्तारवादले सुरसाको जस्तो मुख बाएर कराप्पै पारेको छ, निलेको छ, त्यो फिर्ता लिन्छौँ। हामी हाम्रो माटोको रक्षा गर्छौँ, हाम्रो भूगोलको रक्षा गर्छौँ। इतिहासमा भूगोल जोखिममा परेको छ, त्यस कारणले गर्दाखेरि 374 परेको किलोमिटर भूभागको मात्रै कुरो होइन, त्यो बनाइरहेको बनाउन खोजेको सडक योजना स्थगित गर्नुपर्छ। यो देशभक्त समाजवादी सरकारले नेकपाले पहल गरोस्, हामी अगाडि बढ्छौँ, जनताहरू अगाडि बढ्छौँ। हामीले अहिले सरकारलाई बलियो बनाएर हौसला बुलन्द गर्ने हो, कसैले पनि पेलपाल जलजाल ठेलठाल गर्ने होइन, यहाँको लालले पेल्ने होइन। अब मङ्गलजीले बाँकी कुरा राख्नुहुन्छ। क्रमशः साथीहरूले तपाईँको केही कुरा छ कि?
सबैतिर हेरिदिनु है। म पहिला राख्नुहोस् न तपाईँ।
यस्तो छ, हामी सम्पूर्ण हामी एउटा नेपाल आमाको छोराछोरी हौँ,
अलि चर्को स्वरले बोलिदिनु।
हामी नेपाल आमाको सन्तान हौँ। अब अहिले सबभन्दा ठुलो कुरा अब विश्व युद्ध जुन कोरोनाको विश्व युद्धको बेलामा चाहिँ अब कहाँ कहाँ तपाईँको चाहिँ गएर 81 तपाईँको चाहिँ भारतले जुन दमन गर्यो, यो भारत विस्तारवाद मुर्दाबाद हो। तपाईँको चाहिँ यो नरेन्द्र मोदीले चाहिँ यो नेपाल आमाको जुन एउटा धरती लिपुवाधुरा लिपुलेक कालापानीलाई चाहिँ जुन बेचेको छ, हामी वीर गोर्खालीको छोराछोरी हौँ। हामी जब तपाईँको चाहिँ हाम्रो आफ्नो धरती, जब तपाईँको सीमा, हाम्रो सिमाना आफ्नो धरती उहाँ त्यो भारतले फिर्ता गर्दैन तबसम्म हामी अगाडि बढ्छौँ। हामी एउटा अपाङ्ग अशक्तको हैसियतले म आएको छु, किन यो देशको यो राष्ट्रिय अन्तर्राष्ट्रियको आवाज हो, देशको आवाज हो होइन। त्यस कारणले गर्दाखेरि अब हामी नेपाल आमाको यो धरती फिर्ता नहुने हामी अगाडि बढ्छौँ, हामी छोड्दैनौँ। म यही यस्तोबाट भन्छु, 14-17 जिल्लाका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई म भन्न चाहन्छु, हामी एकजुट हौँ, यो धरती फिर्ता गरौँ। अब हामी यो पार्टी त्यो पार्टी होइन, हामी स्वतन्त्र भएर नागरिक हैसियतले हामी अगाडि बढ्नुपर्छ। अब मेरो भनाइ यही हो। अब अरू
बङ्गलादेशले 1900, म अलिकति कुरो भन्छु, बङ्गलादेशले 1971मा इन्टरनेसनल कोर्ट गएर अन्तर्राष्ट्रिय लबिङ गरेर कूटनीतिक मोर्चाबाट भारतबाट लुटिएको 13,000 हेक्टर जमिन फिर्ता गरेको थियो।
मङ्गलजीले के भन्नुहुन्छ यसमा?
हामी पनि सक्षम छौँ। हामी प्रमाणका साथ प्रामाणिक नक्सा दस्तावेजको आधारमा कूटनीतिक लडाइँ गर्छौँ। हरेक मोर्चाबाट हामी अगाडि बढ्छौँ र बाँकी कुरो मङ्गलजीले राख्नुहुनेछ।
तपाईँहरूलाई भित्र कस्तो व्यवहार गरिन्छ?
म पहिला के भने पत्रकार साथीहरूलाई नमस्कार भन्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। नेपाल आमा जिन्दाबाद, भारतीय के अरे विस्तारवाद नीति मुर्दाबाद भन्न चाहन्छु। अहिले हामी चाहिँ जुन खालको एउटा राष्ट्रिय चाहिँ इस्युको सवालमा, नेपाल आमाको माटोको सवालमा, नेपाल आमाको भूमि जुन खालको लाई के अरे भारत सरकारले बलात्कार गरेको छ, यसको विरुद्धमा हामी सम्पूर्ण नागरिकहरू एकजुट भएर नेपाल आमाको रक्षाको लागि, नेपाल आमाको भूमिको रक्षाको लागि सम्पूर्ण देशभक्त युवाहरू, सम्पूर्ण देशप्रेमी युवाहरू, सम्पूर्ण के अरे राष्ट्रप्रेमी भक्तजनहरूलाई म के अपिल गर्न चाहन्छु भने भारतीय दलाल सरकारले जुन खालको हाम्रो नेपालको भूमि लिम्पियाधुरा कालापानी लगायतको क्षेत्रलाई अतिक्रमण गरेको छ, त्यसको विरुद्धमा हामी के अरे आफ्नो सिद्धान्त अहिलेको यो कुरा गर्नुभन्दा पनि हाम्रो राष्ट्रको भावनालाई, राष्ट्रको पहिचानलाई लिएर हामी जाग्नुपर्छ, उठ्नुपर्छ म भन्न चाहन्छु। पछिल्लो समयमा जुन खालको भारतीय अतिवाद नेपाललाई सधैँ कुण्ठित पार्ने, नेपालको अस्तित्व सधैँ समाप्त पार्ने जुन खालको प्रवृत्ति छ, सोच छ, त्यो सोचलाई चाहिँ के अरे समाप्त पार्नको लागि हामी सम्पूर्ण यो देशभक्त युवाहरू एकजुट भएर नेपाल आमाको रक्षा गर्नुपर्छ भन्न चाहन्छु। पछिल्लो समयमा केपी शर्मा ओलीज्यूको नेतृत्वले जसरी
सम्माननीय प्रधानमन्त्रीज्यूको
सामान्य प्रधानमन्त्रीज्यूले अथवा केपी शर्मा ओलीज्यूको नेतृत्वले अहिले चाहिँ के अरे त्यो लिम्पियाधुरा कालापानी रक्षा गर्नुको लागि सशस्त्र प्रहरी पठाएको छ।
यो हाँस्ने कुरै होइन साथीहरू, जमिनी यथार्थ हो।
होइन, सशस्त्र प्रहरी पठाएको छ। त्यो पक्कै पनि यो सुन्नुहोस्, सशस्त्र प्रहरी पठाएको कारणले पठाएको छ, त्यो चाहिँ नेपाली जनताको पक्षमा छ, नेपालको के अरे भूमिको पक्षमा छ भन्न चाहन्छु।
होइन, यो माहौलले गर्दा हाँसेको, उहाँ सम्माननीय हो।
किनभने हाम्रो राष्ट्र सधैँ चाहिँ के अरे भारतीय दलाल सरकारले, भारतीय जसले नेतृत्व केपी शर्मा ओलीज्यूले गर्नुभएको छ, के अरे नरेन्द्र मोदीले गर्नुभएको छ, अब त्यो नेतृत्वले सधैँ नेपालको सिमानालाई अतिक्रमण गर्ने, नेपालको पहिचानलाई समाप्त पार्ने जुन खालको चाहिँ प्रयास गरेको छ, पक्कै पनि यो लोकतन्त्रको पक्षमा छैन। किनभने नेपालको भूमिका पक्षमा छैन।
होइन, यो त कुरा पनि अलिकति मिलेन हजुरको। 2012मा जुन नेपालको नक्साबाट गायब पारिएको अहिले मोदी सरकारलाई आरोप लाउन मिल्छ त? आरोपको लागि आरोप लाइन्छ कि यथार्थको लागि आरोप लाइन्छ?
होइन, अहिले त अतिक्रमण गर्दा 2012मा यो त
नेपालको नक्साबाट, नेपालको
यो त 2018 सालदेखिको नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको।
2000 यो खास त्यो तपाईँको
पञ्चायत टिकाउन राजा महाराजाहरूले कालापानी सुम्पिएको दुर्दान्त इतिहास।
हो, उहाँले भनेको कुरा हो।
म के भन्नु, सुन्नुहोस्,
अहिले हामीले मोदीलाई, केपी सरकारलाई गाली गर्नै हो र मेरो विचारमा?
हामीले यो सुन्नुहोस्, 2005मा यसको चाहिँ के अरे सडक निर्माण गर्ने जुन खालको चाहिँ भारतले चाहिँ पहिलाका सरकारलेहरूले पनि जुन खालको चाहिँ नेपाल चाहिँ विरोधी गतिविधि गर्न थालेको छ, नेपालको जमिनलाई हस्तक्षेप गर्न थालिएको छ, के अरे हपेर्न खोजिरहेको छ, त्यसका विरुद्धमा पहिलेकै पुर्खाहरूले लाग्नु पर्थ्यो, दुर्भाग्यवश त्यो गरेन।
त्यो भएन, अब हामी लाग्ने।
अब हाम्रो जिम्मेवारी, अब हामी लाग्नुपर्छ, हाम्रो जिम्मेवारी हाम्रो काँधमा आएको छ। अब यो समस्यालाई हामी युवाहरूले सरकारले गर्ने तर्फबाट आफ्नो तर्फबाट गर्नुपर्छ र पक्कै पनि नेपाली भूमिलाई फिर्ता गर्नैपर्छ र हामी युवाहरूले गर्ने क्षेत्रमा योगदान नेपाल आमाको रक्षाको लागि गर्ने सन्दर्भमा हामी गर्न तयार हुनुपर्छ। किनभने आज मुलुकको चाहिँ अस्तित्वलाई समाप्त पार्ने जुन खालको प्रवृत्ति दिनौँ बढिएको छ, दिनौँ चाहिँ भारतीय क्रियाकलाप हरकतहरू बढेको छ, यसका निमित्त हामी सम्पूर्ण चाहिँ देशभक्त युवाहरू, देशभक्ति नागरिकहरू एकजुट भएर नेपाल आमाको रक्षाको लागि, नेपालको भूमिको रक्षाको लागि, नेपालको चाहिँ सार्वभौम सत्ताको के अरे रक्षाको लागि हामी एकजुट भएर चाहिँ भारतीय जुन खालको विस्तारवाद, इन्डियन इम्पेरियलिजमको नीति जुन खालको अवलम्बन त्यो नेपालमा लाद्न खोजेको छ, यसको विरुद्धमा सम्पूर्ण चाहिँ राष्ट्र प्रेमी, देशभक्ति, समाजप्रेमी, लोकतन्त्र प्रेमी, गणतन्त्र प्रेमी साथीहरू एकजुट भएर नेपाल आमाको भूमिलाई रक्षा गरौँ। किनभने हाम्रो एउटा मात्र उद्देश्य, हाम्रो एउटा मात्र उद्देश्य भनेको हामीले के अरे नेपालको चाहिँ भूमिलाई रक्षा गर्ने हो।
धन्यवाद छ मङ्गलजी। यहाँको
यो काम हाम्रो चाहिँ जिम्मेवारी।
हजुर विद्यार्थी भएको हिसाबले, युवाको हिसाबले, अहिले पढ्दै गरेको एउटा विद्यार्थीको नजरमा यो सारा परिस्थिति, यो सारा अवस्थालाई कसरी एप्रिसिएसन गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ?
जुन यो भारतले नेपाली भूमिमाथि हस्तक्षेप गरिरहेको अहिले एकदमै निकै चर्चितको विषय बनिरहेछ।
सेन्टर हेरिदिनु ल।
यसको लागि हामी पार्टीभन्दा माथि उठेर जुन मङ्गल दाइले पुण्य दाइले कुरा गर्नुभयो, केपी ओलीले त्यहाँ पठायो, हामी केपी ओली जिन्दाबाद भन्ने कुरा गर्यो।
हजुर
अहिले हामी पार्टीभन्दा पनि माथि उठेर देशका सम्पूर्ण युवाहरू
डिस्टर्ब भयो यो साउन्डले यार।
सर, अलिकति
सर, यो साउन्डले डिस्टर्ब भयो हामीलाई,
एकजुट भएर अनि हातमा हात काँधमा काँध जोडेर
साउन्डले अलिकति डिस्टर्ब भयो। हजुर,
यो अफ गरेर बसिदिनु पर्यो।
देशको भूमिको लागि हामी आवाज उठाउनु पर्छ भन्न चाहन्छु।
म हेमराजजीलाई एउटा प्रश्न गर्न चाहेँ।
बाँकी कुरो।
आज मात्रै हामीले सामाजिक सञ्जाल र भारतीय केही समाचारमा हेऱ्यौँ, उहाँहरूले भन्दै हुनुहुन्छ यो साँच्चै जमिन चाहिँ नेपालकै हो, यो उनीहरूको बाध्यता हो। हामीले नेपालमा गरेको आन्दोलन, यहाँहरूको टोलीले गरेको आन्दोलन, सिङ्गो नेपालीले गरेको आन्दोलन देखेर के भारत डराएकै हो, भारतले बुझेकै हो नेपालीसँग जिस्किनु हुँदैन, नेपाललाई हेलचेक्राइ गर्नु हुँदैन भन्ने कुरामा भारत पुगेकै हो त?
आज चौथो दिन भयो, लगभग 10 बज्दैछ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो चिसो रातमा तपाईँ यहाँ हुनुहुन्छ। हुन त गर्मी मौसम हो, फुलहरू फुलेका छन्, मैले देखिरहेको छु यहाँ शिरीषहरू पनि फुलेका छन्। र हरेकचोटि मैले के गर्ने गरेको छु भने म शासकलाई र मेरो देशको, हाम्रो देशको प्रधानमन्त्रीलाई मेरो प्रश्न रहन्छ कि लिपुलेकको मूल्य कति हो, लिपुलेक र कालापानी फिर्ता ल्याउनका लागि हामीले कति दिन गिरफ्तारी दिनुपर्ने हो, कति जेल बस्नुपर्ने हो, एउटा कुरा। नम्बर 2 कुरा, साथीहरूले कुरा उठाउनु भएको थियो केपी ओलीले सेना पठाउनु भयो, यो गर्नुभयो। सेना पठाउन सक्ने अथवा सशस्त्र प्रहरी पठाउन सक्ने मान्छेले भारतीय समकक्षीलाई फोन गर्न किन सक्नुहुन्न? प्रधानमन्त्रीलाई नरेन्द्र मोदीलाई प्रश्न गर्न किन सक्नुहुन्न कि त्यो मेरो भूमि हो? त्यो असम्मानजनक तरिकाले यहाँ कतिपय कुराहरू आए। सन् के अरे विक्रमसम्म 2012 सालमै लिपुलेक र लिम्पियाधुराको जुन परेको त्यो चुच्चो परेको नक्सा छ त्यो गायब गरियो। र 18 सालमा के भयो भने खम्पा विद्रोह जब भयो त्यसलाई दबाउनका लागि भारतीय शासकले नेपालको त्यो लिपुलेख र कालापानी क्षेत्र जुन छ त्यहाँ केही समयका लागि अस्थायी मेरो सेनाको चाहिँ क्याम्पहरू राख्न सहयोग गरिदेऊ भनेर राजा महेन्द्रलाई माग गरिएको थियो। र त्यो समयदेखि आजसम्म के भइरहेको छ भने बिस्तारै उसले हटाउँछौँ फिर्ता लिन्छु भन्दै गर्दै भन्दै गर्दै यो कुराकानी भइरहेको छ। हेर्नुहोस् है, त्यसकारण हाम्रो प्रश्नदेखि अथवा हाम्रो आन्दोलन चाहिँ भारतीय मिडियाहरूले कभरेज गर्यो अथवा भारतीय भूमिका भारतको मान्छेहरू थाहा पाउनुभयो, तर यहीँ नजिकैको सिंहदरबार र बालुवाटारका शासकहरू मौन सुत्नु भएको छ, उहाँहरूलाई अझै थाहा छैन। उहाँहरूले सशस्त्र प्रहरीका 35 जवानलाई के अरे तपाईँको लिपुलेक पठाउनुहुन्छ, तर नरेन्द्र मोदीसँग वार्ता गर्ने नैतिकता उहाँसँग छैन। त्यसकारण सत्ता टिकाइराख्नका लागि सत्ताका ठेकेदारहरू, कम्पनीका मालिकहरू र अहिलेका सबैभन्दा जीर्ण, भ्रष्ट र जर्जर भइसकेका खड्ग ओलीले चाहिँ जसरी यो चाहिँ तपाईँको गलत मिसयुज गरिराख्नु भएको छ आफ्नो सत्ता टिकाइराख्नका लागि, नेपालको भूभाग जुन छ त्यसलाई लिए पनि लिन्छ भन्ने मनोविज्ञान जुन पाल्नु भएको छ त्यसको विरुद्धको यो युवाहरूको विद्रोह हो, युवाहरूको आक्रोश हो, त्यसको विरुद्धको युवाहरूको चाहिँ यो प्रहार हो। त्यसकारण त्यहाँ चाहिँ अहिले मलाई लाग्छ यो आन्दोलन, लकडाउन सबै कुराले चाहिँ सुनिएको हुनुपर्छ, मिडियाहरूले कभरेज गरेको हुनुपर्छ।
यहाँले यो भन्दै गर्दा के अब अन्तिम तयारीमा छौँ हामी लिनको लागि? किन पछिल्लो चरणको व्यवहार हेर्दाखेरि हामी सुरुवाती दिनमा अलिकति सहज थियो बाहिर विरोध गर्नको लागि, भोलिपल्ट अलिक कडा भयो, तेस्रो दिन अलिक कडा भयो, आज त जहाँसम्म सुन्न आए यहाँलाई बाहिरैबाट गिरफ्तार गरियो, गाडीबाटै गिरफ्तार गरियो। यो हिसाबले अब आगामी दिनमा के हामी रोडमा निक्लिने अवस्था छ?
यो सत्ताको चरित्र हो। एकातिर हामीले सत्तासँग लड्नु छ, शासक मनोविज्ञान बोकेका मान्छेहरूसँग लड्नु छ, इलिट वर्गका मान्छेहरूसँग लड्नु छ भने अर्कोतिर भारतीय विस्तारवादको विरुद्धमा लड्नु छ र अर्कोतिर यो पृथ्वीको उत्पत्तिकालदेखि आजसम्म सम्भवतः यति ठुलो वाइडर रूपमा इपिडियोमोलोजिकल भाषामा हेर्ने हो, रोग महामारी विज्ञानको भाषामा हेर्ने हो भने यो संसारमा सबैभन्दा लार्जेस्ट तरिकाले फैलिएको कोरोनाका विरुद्धमा लड्नु छ कि। र कोरोना प्लस राष्ट्रवाद अहिले दुईटा कुरालाई कम्पेयर गर्नुपर्ने देखिन्छ कि जतिको हामीलाई हाम्रो जीवनको माया छ त्योभन्दा बढी माया यो देश र राष्ट्रको छ, यो देशको माटोको छ। र आम पब्लिकले, आम नागरिकलाई हामीले हरेकचोटि आग्रह गर्दै गरेका छौँ, सामाजिक सञ्जालमा व्यापक आवाज उठाउँ, सामाजिक सञ्जालमा लेखौँ कि देश बेच्न पाइँदैन, लिपुलेख र कालापानी हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद, लम्पसारवाद सरकार मुर्दाबाद, नरेन्द्र मोदीसँग वार्ता गर्न नसक्ने प्रधानमन्त्री मुर्दाबाद भनेर सामाजिक सञ्जालमा लेखौँ। र तपाईँ हामी जस्तो जो बोल्न सक्छौँ, अलिकता जसले यसको बारेमा अध्ययन गरेका छौँ, उहाँहरूले डिस्टेन्स मेन्टेन गरेर लकडाउनको नियमको पालना गर्दै निरन्तर खबरदारी गर्न आवश्यक छ। त्यति बेलासम्म खबरदारी गरौँ, त्यति बेलासम्म प्रश्न सोधौँ, त्यो बेलासम्म मुभमेन्ट जारी राखौँ जबसम्म लम्पसारवादी र भ्रष्ट सरकारले वान टु वान नरेन्द्र मोदीसँग वार्ता गर्नु हुँदैन, जबसम्म उहाँले युएन र अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दालाई लैजानुहुन्न तबसम्म चाहिँ हामीले वार्ता गर्न, हामीले आन्दोलन गर्न, मुभमेन्ट गर्न, सामाजिक सञ्जालमा बोल्न, फेसबुक ट्विटरहरूमा लेख्न आवश्यक छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी वीर नेपालीको सन्तान हौँ, यसमा दुई मत छैन, हामी लड्न तयार छौँ, तर आदेश दिने काम कसको हो भने फेरि सरकारको। हेर्नुहोस् है, होइन त्यत्तिकै 1 अरब 25 करोड पपुलेसन भएको जनसङ्ख्यासँग बल्मी चाहिँ गरेर म लड्न जान्छु भन्न पनि सम्भव हुँदैन। तर सरकारले आदेश दिन्छ भने सरकारले चाहिँ वान टु वान वार्ता गर्दाखेरि पनि भएन, अन्तर्राष्ट्रिय अदालतमा लैजाँदाखेरि पनि भएन, मानेन र बल्मी चाहिँ गर्यो भने हामी सिमानामा जङ्गे पिलर भएर उभिन तयार छौँ, हामी सिमानामा सिपाही भएर उभिन तयार छौँ।
यहाँहरू पाँचैजनाको एउटै उद्देश्य हो, लिपुलेकलाई जति सक्दो छिटो नेपाली सिमानाभित्र ल्याउने। त एक मिनट म जान्छु, पछाडि तपाईँले दिनु।
होइन त्यो
मेरो यो प्रश्न सामूहिक हेमराज थापा र पुण्य गौतमजीलाई छ। यहाँ अहिले हेर्दाखेरि नेपालको राजनीतिक मोडहरू हेर्दाखेरि जब कुनै एउटा घटनाले शीर्ष स्थान लिन्छ त्यो घटनालाई दबाउन अर्को घटना ल्याएको देखिन्छ। पछिल्लो चरणमा गोकर्ण बास्कोटाले, गोकुल बास्कोटाले जुन 70 लाखको केस र त्यस पछाडि
गोकुल बास्कोटा
करोड करोड
70 करोडको केस र सांसद अपहरणको केसलाई यसलाई अल्मल्याउनको लागि यो केस रातारात भाइरल बनाइएको त होइन? पहिलो प्रश्न यहाँ दिनु, यही उत्तर यहाँले दिनु दुईजनाले।
उहाँले भन्नुपर्छ।
होइन, पहिला त हामीले आज एउटा अनौठो छलफल गरौँ। सायद हामीले यो कुरा भन्छौँ भन्दा भन्दै बिर्सिन सक्छौँ, म त्यो कुरा फ्याट्टै भनिहाल्छु। कानुन निर्माण गर्ने थलो भनेको संसद हो, पार्लियामेन्ट हो। पार्लियामेन्ट मेम्बर हुन भुटानमा स्नातक योग्यता चाहिन्छ भने हामी कहाँ पनि स्नातक भन्नाले बिए, बिएल, बिएससी आदि इत्यादि, बिएड अगेरा बगेरा। कानुन निर्माण गर्ने संसद सदस्य हुन संसारका धेरै देशमा स्नातक चाहिन्छ भने नेपालमा पनि अब युवाहरूले आवाज उठाउनुपर्छ, स्नातक योग्यता होस् अबको चुनावपछि। यो पनि हाम्रो एउटा भनाइ हो, यो पनि एउटा हाम्रो अबको आह्वान हुन सक्छ। अनि तपाईँले के प्रश्न राख्नुभयो?
जसरी कुनै पनि ठुलो घटनालाई लुकाउनको लागि अर्को एउटा कुनै नयाँ घटना भाइरल बनाउने चलन नेपालको पोलिटिक्स इतिहासमा देखिएको छ। यो गोकुल बास्कोटाको केस र सांसद अपहरणलाई यसलाई चाहिँ अलिकति दबाउनलाई अथवा जनताको नजरबाट यसलाई बिलाउनको लागि यो भाइरल बनाइएको त होइन लिपुलेक केस?
अब यो गोकुलजीको प्रकरणलाई पनि मिथक बनाइयो, यसलाई पनि मनोहर कहानिया बनाइयो। अब त्यो सम्बन्धित सरकारवाला निकायसँग तपाईँले बढी बुझ्नु भएको भए बेटर हुन्थ्यो। तैपनि मैले यति कुरा भनौँ कि गोकुलजीले आफ्नो तर्फबाट कुनै मिस्टेक गर्नुभएको छ भने उहाँले खुलेआम भन्नुभएको छ म खुल्ला किताब जस्तो हुँ, मैले मिस्टेक गरेको छु भने तालुकदार निकायले म माथि अनुसन्धान गरोस् भनिसकेपछि यो विषयलाई हामीले त्यहीँ थाती राख्थ्यौँ। र
चोरले म चोर, अपराधीले म अपराधी भन्छ र।
तपाईँ चोर र निर्दोष करार गर्ने न्यायाधीश हो र तपाईँ मिडियाकर्मी हो, त्यस कारणले गर्दाखेरि तपाईँ अख्तियार पनि होइन, अदालत पनि होइन र इतिहासको किनारामा उभिएको फड्के किनाराको साक्षी भएर तपाईँहरूले हेर्ने हो, पर्यवेक्षक हो, असल पर्यवेक्षक हुन सक्नुहुन्छ। र अर्को कुरा म भन्न चाहन्छु, त्यो घटनाको बारेमा त्यसको प्याराडाइम सिफ्ट भएपछि त्यो र यो घटनाको बिचमा कुनै गोरु बेचेको साइनो पनि छैन, सालनाल जोडिएको छैन। यो राष्ट्रियताको मुद्दा हो, यसमा दलगत पार्टीगत खेलो फड्को नगरौँ, झिँगे दाउ नरचौँ, छिर्के हान्ने काम नगरौँ, पेलपाल झेल ठेलठाल नगरौँ, याकुलाले नपेलौँ, को राजावादी को गणतन्त्रवादी को फलाना तिलाना ढिस्काना काङ्ग्रेस नेकपा नबनौँ। सबै we are all Nepalese people, हामी सबै नेपाली जनता हौँ भन्ने भावका साथ, विचारका साथ त्यो स्पिरिटमा हामी अगाडि बढ्नुपर्छ। Any question more?
यही क्वेसन मैले यहाँबाट बुझ्न पाएँ, यहाँहरूले कसरी यसलाई डेफिनेसन गर्नुहुन्छ भनेर बुझौँ।
यसमा कस्तो छ भने पोलिटिक्सको एउटा खाले मोरालिटी हुन्छ, हेर्नुहोस्, राजनीतिको आफ्नो खाले दर्शन हुन्छ र शासकहरू पनि आफ्नो खाले मनोविज्ञान पालेर हुर्किरहेका हुन्छन्। अब उहाँहरूलाई लाग्दो होला हामीले एउटा क्रियाकलाप गऱ्यौँ, एउटा काम गऱ्यौँ, एउटा काम गरिसकेपछि हामीले अर्को काम गर्दैछौँ, अर्को गरेपछि अर्को घटनालाई एकपछि अर्को। यो निर्मला पन्त बलात्कार प्रकरणदेखि यता आउँदाखेरि सरकार विभिन्न काण्डै काण्डमा फसेको छ क्या, विभिन्न चरणबद्ध तरिकाले काण्डै काण्डमा,
जाम त त्यही जाने हो।
विभिन्न काण्डै काण्डमा फसिरहेको हुनाले हैन, विभिन्न चरणबद्ध तरिकाले एकपछि अर्को सुनियोजित तरिकाले काण्डहरू घटाउँदै पुराना घटनाक्रमहरूलाई बिर्सिने तपाईँले जुन जुन कडी जोड्नुभयो नि।
बिर्स्याउने एउटा वे हो कि जस्तो पनि देखिन्छ।
अब अहिले यो चाहिँ कस्तो हो भने अब राजनाथ सिंहले चाहिँ प्रष्ट रूपमा बाटो उद्घाटन गरेको देखिन्छ त्यहाँ, र यो पुरानो घटनालाई बिर्स्याउने भन्दा पनि यो विशुद्ध भारतको बल्मी चाहिँ पद्धति देखिन्छ र लम्पसारवाद सरकारको चरित्र देखिन्छ हेर्नुहोस् है। अनि यही आफ्नो सत्ता टिकाइराख्नका लागि विशेष त एउटा तपाईँले केही दिन अगाडिको एउटा सिनेरी तपाईँहरूले देख्नुभएको होला, प्रचण्ड, माधव नेपाल, वामदेव गौतम र केपी ओली बिचको एउटा कन्फ्लिक्ट थियो, जसलाई चाहिँ मेन्टेन गर्नका लागि चाहिने चिनिया राजदूतले सशक्त भूमिका खेल्नुभएको थियो। चिनले चाहिँ ठाडो निर्देशनका आधारमा त्यो कन्फ्लिक्ट, त्यो द्वन्द्व उहाँहरू बिचको केही दिन समाधान भयो। त्यसको लगत्तै चाइनाको जुन तपाईँको चाहिँ हस्तक्षेप छ अथवा चाइनाको अर्थ राजनीतिलाई फिक्का पार्नका लागि भारतले सो अप गरिदिएको हुनसक्छ है, भारतले देखाइदिएको हुनसक्छ। नत्र लकडाउनको बिचमा चाहिँ लिपुलेखदेखि मानसरोवर पुग्ने रोड उद्घाटन गर्न कुनै आवश्यक थिएन है।
प्रश्न त्यहाँ थियो।
हेर्नुहोस् है, त्यसकारण नेपालको राजनीतिलाई पनि जसरी पनि तरङ्गित बनाउने, नेपालको राजनीतिलाई जसरी पनि तपाईँको चाहिँ खिचडी जस्तो बनाइराख्ने, अस्थिर बनाइराख्ने एउटा खेल चाइना र भारतले अपार के अरे पर्दा पछाडिबाट जसरी खेलिरहेका छन् नि, लकडाउनको बेला रोड उद्घाटन गर्न कुनै आवश्यक थिएन कि।
हजुर हजुर हजुर
त्यसकारण यो अहिले शासन सत्तालाई चाहिँ तपाईँको चाहिँ टिकाइराख्नका लागि, केपी ओली आफू प्रधानमन्त्री भइरहनका लागि र 5 वर्षसम्म लम्बाइरहनका लागि लिपुलेख र कालापानीको मुद्दा चाहिँ उहाँले जानी जानी के गरिराख्नु भएको छ भने ओझेल पारिराख्नु भएको छ।
हजुर।
त्यो मुद्दा नउचालिदिने, त्यो मुद्दा नउचालिदियो भने भारतले हस्तक्षेप गर्दैन राजनीतिक रूपमा भन्ने होला। तर हामीले राजनीतिभन्दा फरक कोणबाट र फरक दृष्टिकोणबाट हेर्ने के हो भने नेपालको राजनीतिमा जब जब सङ्कट आइपर्छ अथवा राष्ट्रियतामाथि जब जब सङ्कट आइपर्छ, जब जब देशमाथि प्रहार हुन्छ, जब जब माटोमाथि प्रहार हुन्छ, जब जब आमामाथि प्रहार हुन्छ, तब तब स्वाभिमानी युवाहरू जुटेका छन्।
अन्तिममा एउटा प्रश्न गर्न चाहे, भोलिको हाम्रो प्लानिङ के छ, भोलि हामी कसरी अगाडि बढ्छौँ?
अब भर्खर अहिले चाहिँ 10 बजे छुटेका छौँ,
हजुर
अहिले त 10:30 भइसक्यो त।
अब घर जानु पर्यो, 10:30 भयो, जानु पर्यो, खाना खानु पर्यो, बस्नु पर्यो, त्यसपछि अलिकता कुल हुनु पर्यो, सोच्नु पर्यो।
हजुर,
अब आम पब्लिकलाई आम सम्पूर्ण नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले आह्वान गर्नु छ सबै कुरा बनाइराख्नका लागि, धैर्यता कायम गर्नका लागि, लकडाउन विरुद्धमा लड्नका लागि, कोरोनामाथि जित हासिल गर्नका लागि, मानवता नबिर्सिनका लागि, प्रेम सद्भाव नबिर्सिनका लागि, प्लस राष्ट्रियता पनि नबिर्सिनका लागि। त्यसकारण छलफल गरेर हामी सामाजिक सञ्जाल मार्फत फेरि जानकारी चाहिँ दिउँला तपाईँहरूलाई। अबेर भयो, राति भयो, छुट्यौँ अहिले।
धन्यवाद छ यहाँहरूलाई।
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ हामी मिलेर हेर्दै हुनुहुन्छ, तपाईँ पनि, तपाईँ हामी पत्रकार महोदय सबै मिलेर यो देशको स्वाधीनताको रक्षा गर्नु छ, राष्ट्रियताको रक्षा गर्नु छ, अखण्डताको रक्षा गर्नु छ। धन्यवाद, नमस्कार, जय देश। हजुर।